पुरै एक ठाउँमा जाऊँ भनेर आएको, अर्को ठाउँमा पऱ्यो। ए आइज न आइज, कता आएको? कालो देखिन्छ र त? देखिन्छ होइन? सेतै देखिन्छ, सेतै देखिन्छ यहाँ। यहाँ कालो देखिन्छ भनेर नआएको कि अगाडि।
देखाएको छ हजुरहरूलाई।
कालो देखिन्छ भनेर पुरै यस्तो
यस्तो गरेर बोकिराख।
माछा माछा माछा
फ्रन्ट क्यामेराबाट गर्दा हुन्छ कि? फ्रन्ट क्यामेराबाट गर्दा हुन्छ भनेर
फ्रन्ट क्यामेराबाट।
घुमाएर के यतापट्टि त एन्टी लाइट पर्छ नि त। कहाँबाट
यसको त के भए पनि त्यस्तो साह्रो त आउँदैन, मजाले आउँछ। कहाँ पुग्यो थाहा छ? नाम बिर्स्यो होला। हामी चाहिँ खासमा चाहिँ यो बबर महलनेर चाहिँ यो के अरे पर्फ्युम के अरे
पर्फ्युम रिफिल कन्टेनर अटोमाइजर।
अटोमाइजर, पर्फ्युम अटोमाइजर लिन आएको। त्यहाँ फोनै नउठाएर तनाव। अनि हामी त हिँडिदिएको। अनि ल जाउँ अब हामी जुत्तो दाउ खान जाऊँ भनेर फेरि भक्तपुर छिर्ने भनेर आएको। भित्रभित्रबाट सानो ठिमी। अब उसले नर्सिङ पढ्दैछ क्या, अनि पछि उसलाई पनि देखाइदिउँ यहाँ। फेरि पछि केही भयो भने सर्टिफिकेटको केही प्रब्लम आयो भने सिटिइभिटी कहाँनिर छ के छ लोकेसन पनि बताइरहौँ भनेर उसलाई त्यो सानो ठिमीको बाटो भएर ल्याएर थिएँ मैले पेप्सी कोला हुँदै है। चिनाउनु पर्छ। यो भक्तपुर अस्पतालनिर हो यो ठाउँ, जहाँनिर आर्मी स्कुल पनि यसैको छेउमा छ। यो भक्तपुर स्कुल अस्पताल, स्कुल भक्तपुर अस्पताल।
के साह्रो हौ,
यहाँ चाहिँ डुङ्गा चलाउनको लागि चाहिँ टिकट चाहिँदो रहेछ। टिकट काउन्टर चाहिँ यहाँ छ। टिकट काउन्टर चाहिँ तपाईँको के लेखेको नौका विहार डुङ्गाको टिकट लिने ठाउँ, प्रति व्यक्ति 100।
साह्रो हुन्न भन्ने
कस्तो घाम छ, पुरै राउन्ड हानेको छ पोखरा।
फेरि हजुरहरूको चाहिँ मुख देखेन कि यसमा, त्यही भएर एन्टी लाइट परेर कि त्यो मैले
एक राउन्ड पाक्नलाई, सेल पाक्नलाई एक राउन्ड चट्ट लगाएर सेल पकाएर हिँड्यो। हामी दुईजना को हो भनेपछि चाहिँ सोधौँला है तपाईँहरूलाई। हामी साथी हो अहिले त, मेरो दोस्त हो यो। हामी ओ क्या मजाले अब गइन्छ गाइस। अब यही हो, यो पोखरी पनि देखियो, सबै एकैचोटि काम भयो। ठिमी पनि आइयो, अब उसको लागि अब ठाउँ पनि देखाइदियो कहाँ कुन ठाउँमा के गर्नुपर्छ पछिको लागि भनेर। अनि अब जुजु धौ बाँकी छ। तपाईँहरूले जुजु धौ पनि कस्तो ठाउँमा पाउँछ, कहाँ पाउँछ भने the king of yogurt भन्छ नि, त्यो तपाईँहरूलाई चाहिँ देखाउनु the king of yogurt. ल हेर्नुहोस् गाइस, आज शनिबार
खै केदार खै।
कहाँबाट कहाँ?
बाहिर एक्सटर्नल के के यस्तो देख्न सक्नुहुन्छ है। पार्किङको लागि चाहिँ स्पेस मजाले दिएको छ, यहाँनिर आउन सक्नुहुन्छ। हामी चाहिँ अलि छोटो समयको लागि मात्र बसेको, त्यही भएर स्कुटी चाहिँ हामीले बाहिर नै राखेका थियौँ। अब यही पोखरीबाट सिधा यहाँ गयो भने चाहिँ अर्को एउटा तपाईँले देख्नुहुन्छ, त्यसलाई के के कन्डिसन थाहा छैन है। कन्डिसन कस्तो छ यहाँको चाहिँ हेर्नै पर्छ है गाइस। यो चाहिँ बनाउँदै थियो, हेरौँ है, बन्दैछ। ए अलिकति मात्र बनाएको थियो, बाँकी रहेछ अझै बनाउनु। पानी चाहिँ जस अलिकति बस्यो रहेछ। दामी छ ल। अब हामी चाहिँ स्कुटी यसरी जाँदैछौँ। यो स्कुटीमा हो, पार्किङको लागि चाहिँ यहाँ पुरै रेडी छ। Those who wants more breakfast, they can have it. मलाई पनि थाहा छैन यताबाट कता जानुपर्छ, थाहा छैन। अब हेरौँ कहाँ कहाँ पुग्छ। रक रक कताबाट के हो, कता हो?
नहेरिकन सिधा हेर्नु न हजुर, पछि भन्नु सिधा हेरिकन।
यताबाट जाला कि जाला होला कि नहोला। यो हो भक्तपुर हस्पिटल।
किलोमिटर भएर
कत्रो टावर है त्यो टावर। इटा चाहिँ दुध पार्टीमा आइपुग्यो हामी। ओहो यहाँ पनि रहेछ त साइक्लिङ भन्ने चाहिँ केटा। इटाचेन जान्छ फेरि जानै आएन फेरि, हेर र भित्रभित्र हिँड्यो है, गल्ली गल्लीमा कति मजाको छ है फेरि होइन। ओल्ड is gold भनेको बाटो होइन, बाटो पुरै इँटाले छाएको क्या है। आमाले के भन्नुभएको जस्तो लाग्छ खै, मैले त बुझेन है। कमेन्ट गर्नु है साथीहरू कसरी बुझ्नु। हामी गन्तव्य विहीन भएर हिँडेको छौँ है गाइस। हामी त यत्तिकै यसो घुमिरहेको छौँ। आकाश छ, थाहा छैन। ए भित्र लान पाइँदैन रहेछ है सवारी। ल झट्ट राख्यो। यहाँ पार्किङ चाहिँ यहाँ रहेछ। कहिले पेमेन्ट हो?
अँ।
ए आएर होइन?
होइन, अहिले त्यो जान्छ, जति राख्नु 20 रुपियाँ, जाने बेलामा चिट मात्रै दिने जाने।
ए कसरी हो?
20 रुपियाँ।
20 रुपियाँ।
20 रुपियाँ, 20 रुपियाँ ticket. We are now at Durbar Square. हामी
के भएको थियो?
यहाँ फग बस्दो रहेछ क्या। पद्म प्यालेस भनेको यहीँ नजिकै रहेछ त।
यो चाहिँ प्रायः जसोलाई थाहा होला, यो चाहिँ भक्तपुर दरबार स्क्वायर भयो। अर्को चाहिँ पाटनको छ, पाटन दरबार स्क्वायर है। एकदम क्राउडी एरिया रहेछ है मान्छेहरू।
दरबार स्क्वायर हेर्नु गाइस,
दाहिनेपट्टिको चाहिँ यो बद्रीनाथ मन्दिर है, यहाँ झलल्लो भएको। त्यो अगाडि देख्नु भएको त्यो चुच्चो, त्यो दाहिनेतिरको चाहिँ त्यो केदारनाथ मन्दिर भयो।
सुनेको थियो नि दरबार स्क्वायर होइन? स्कुलदेखि सुने होला नि दरबार स्क्वायर होइन र?
अँ।
स्कुलदेखिबाट सुनिरहेको थियो होला नि दरबार स्क्वायर
सुने त छैन।
होइन? ल के भन्छ दरबार स्क्वायरको बारेमा त टन्न लेखेको हुन्छ त।
दरबार स्क्वायर चाहिँ गएको छुइनँ भन्नु खोजेको।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
ए मैले भनेको थिएँ त्यो सुनेको छ।
अँ, सुन।
ल यो हेर्नुहोस्, यो चाहिँ 3 स्टार होटल हो है। यो चाहिँ यस्तो मजाको छ यहाँ, टक्क माथि रुफटपमा बसेर है चट्ट लाएर हेर्नु है, खाँदै रमाइलो छ। ल हेर्नु, ऐतिहासिक राष्ट्रिय सङ्ग्रहालय, कला सङ्ग्रहालय अगाडिको।
राष्ट्रिय कला सङ्ग्रहालय।
यो चाहिँ नृत्य गोशाला मन्दिर, यक्षेश्वर महादेव मन्दिर। यो चाहिँ 55 झ्याले दरबार हो है। यो चाहिँ अगाडिको त्यो झ्यालै झ्यालेहरू पनि छ। तलेजु मन्दिर जानु पर्यो भने यो ढोकाबाट जान सक्नुहुनेछ।
मेरो सोल्टीलाई भोक लाग्यो रे, बसेर खाऊँ रे एक ठाउँमा भन्छन्
यो साइज कुन साइज हो?
यो सोल्टीले। मन्दिरै मन्दिर चाहिँ कति लामो अग्लो है, कति अग्लो,
त्यस्तै होला।
कति धेरै के है होइन। अहिले पछि मान्छे कहाँबाट आउँछ, कति धेरै छ
डर लाग्यो।
होइन मान्छे। अझ त्यो माथि होइन, त्यो टुक्रो त्यो घाँस लागेर कति राम्रो थियो, त्यो घाँस लागेर क्या राम्रो हो।
अँ।
कस्तो लाग्दैछ त सोल्टी,
कस्तो लाग्ने हो र?
कस्तो लाउने हो र?
घाँटी पोलिरहेछ।
घाँटी पोलिरहेछ अहिले, बाटो आउने बाटै बिर्सेला नि। मेरो दोस्तले टाउको कनाएर उधम भयो यार, घुमेको घुमे गरेर घुमेको घुमे गरेर दिमाग खराब भएको छ। हाई हाई गर्छ एकछिन यसो बसेको एक ठाउँमा सबै सबै पुरा हाँसी खुसी गरेर उठिरहेछ। मेरो सोल्टी हाई गर्छ। कसप रे ल, कहिले सुनेको छ कसप?
खै।
कसप जहाँ भयो नि खाने हो त बसेर, जहाँको भयो नि खाने हो त बसेर। के भयो
भित्रबाट।
यहाँ पनि रहेछ नि त यो पनि। यता खाने कि भित्रै जाने?
भित्र जाउँ न, यसो हेरौँ। डिसेन्ट रहेछ भने नत्र।
मलाई अलिक मन परेन कि यस्तो यस्तो ठाउँहरू चाहिँ छुट्टै छ क्या, त्यहाँ बनाउने लोकलै छुट्टै हुन्छ कि।
दरबार स्क्वायरमा म चाहिँ भित्रभित्रको बाटो गइरहेको छु। म फाइन आर्ट ग्यालरी, यहाँ चाहिँ मजाको चित्रहरू पाइन्छ, धार्मिक चित्रहरू है। यस्तो आर्ट मात्रै छ त यहाँ त,
हजुर।
आर्ट मात्रै छ त त्यो त यता त।
हेर्दै जाऊँ न।
के के रहेछ? खुकुरी, खुकुरी the shop. यता हेर न, कुन गल्ली आइपुग्यो रे हामी?
खोइ
थाहै छैन होला। इचु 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 रे इचु। खै त अब कहाँ जाने त?
झन् झन्
हराउँदै गयो त।
कता
मोटरसाइकल उता छ, यसो जाउँ न। हामी हेरेको हेरे,
हेरेको हेरेको चाहिँ भने होला नि।
हामी हेरेको हेरे गाइस, हामी त हेरेको हेरे।
भाइ
ल अब यस्तै हो आज। जुजु धौ भनेको मान्छेलाई नै जुजु बनाइसक्यो यार। अब दही ल्याएर खाँदैछौँ अब हामी जुजु धौको दही। जुजु धौको दही खाने भनेर आएको मान्छे जुजु धौको दही नै खानु पर्यो नि त अब, होइन? अरूले ल्याएर खाइरहेको छ, खाइसक्यो हामी। हामी दुईजना मिलेर खायो है, दही खायो हामी दुईजना मिलेर। यो यत्रो दही खायो यार। अझै खाँदैछ, खाँदैछ अझै। एउटा ढ्याङ्ग्रो खाइदिइसक्यो। कति जति छ होला यो?
सकिसक्यो।
कति मिली यो मिली? यत्रो भाँडो खाइसिक्यो यो।
A few moments later.
Expect गरेको थिएँ यो यहाँ आउँदाखेरि यस्तो थियो भनेर।
थिएन थिएन त।
त्यो माछा त माथि माथि बाहिर बाहिर आउला माछा त कति धेरै छ माछा है।
माथि नै आयो।
हात तल नल भनेको नि।
उताको नदी यता क्लियर रहेछ है,
हेर न हात छोड भन्छ अनि।
यसको न हरियो छ।
ल यता बाहिर नपस्ने।
यहाँ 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 लै सानो वाला समाज दिन्छ।
माछा त
आइस न समाज
Okay, now we are heading back. हामी चाहिँ फर्क्यौँ। धन्यवाद तपाईँहरूले हाम्रो भिडियो हेर्नुभएकोमा।
यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।